Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको यो अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। विभिन्न क्षेत्र र विषयसँग आधारित रहेर विभिन्न व्यक्तित्वसँग कुराकानी गरिने यस कार्यक्रममा आज संवादको लागि मसँग हुनुहुन्छ कर्णाली प्रदेश अन्तर्गतको सुर्खेत जिल्ला क्षेत्र नम्बर 1 का कर्णाली प्रदेश सभाका सदस्य ठम्मर बिष्ट। आज म बिष्टसँग कर्णाली प्रदेश सरकारसँग, कर्णाली प्रदेश सभासँग र समग्र कर्णाली प्रदेशसँग सम्बन्धित रहेका विभिन्न विषयमा आधारित रहेर संवाद गर्छु। आउनुहोस्, आजका मेरा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम द कनेक्सन।
धन्यवाद।
तपाईँको बुझाइमा कार्यकाल लगभग 2.5 वर्ष त पुरा हुन लाग्यो, 2 वर्ष पुरा भयो भनौँ। सङ्घीयताले मुलुकलाई के दियो?
अब सङ्घीयताले त अब निकै राम्रो व्यवस्था हामीलाई दियो। अब हिजो राजतन्त्र अथवा चाहिँ हामीले जसरी अब तानाशाही व्यवस्था भन्थ्यौँ, त्यो व्यवस्थाको विकल्पमा एउटा राम्रो चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक एउटा व्यवस्था दिएको छ। यो नै मुख्य उपलब्धि हो व्यवस्थाको हिसाबले।
त्यो दिएको व्यवस्थाले शासित हुने अथवा सुशासित हुने अवसर जनताले पाउन सकेका छन् तपाईँको बुझाइमा?
अब त्यस्तो त ठ्याक्कै बनाएको छैन, तर अब यो 2-2.5 वर्षको एउटा पिरियडमा अब चलिराखेको छ। अब समस्याहरू पनि विद्यमान अब विकराल जन्मिनै रहेछन्, तर फेरि यसलाई अब सुदृढ गर्नुको हामीसँग विकल्प पनि छैन।
यो फेरि अझ यसलाई प्रष्ट रूपमा बुझौँ कि सङ्घीय प्रणालीले ल्याउने या अपेक्षा गरिएका आयामहरूले, परिवर्तनका छालहरूले कर्णाली प्रदेशलाई चाहिँ झनै किन छुन सकिरहेको छैन?
होइन, अब यसको चाहिँ मेन थिममा जाँदा के छ भने सङ्घीयता भनेको एउटा चाहिँ तपाईँको अब federalism is the system of government in which the power is divided between central authority and various constitution units भन्छ यसको मूल मर्म भनेको होइन। त्यो भनेको के हो भने तपाईँको जस्तो संसारभरि हामीले चाहिँ dual federalism, cooperative federalism, symmetric federalism, asymmetric federalism, fiscal federalism, creative federalism, धेरै खालका फेडरलिजम छन्। तर नेपालको सन्दर्भमा डुअल फेडरलिजम भन्दा द्वैत एउटा चाहिँ आधारित होइन, त्यो तपाईँको अथवा त्यो जो तीन तहको सरकार भन्छौँ यो तहको आधारित र यो सेमेट्रिक र एसेमेट्रिक भन्छ होइन, विभिन्न चाहिँ तपाईँको क्लस्टरमा आधारित र एउटै चाहिँ तहको क्लस्टरमा आधारित सङ्घीयता नै यहाँ नेपालमा चलेको हो। त्यसलाई हामीले सहअस्तित्व सहकार्यको आधारमा होइन, एउटा समायोजनको आधारमा चल्ने, समन्वयको आधारमा चल्ने भनेर हामीले भन्छौँ संविधानमा र यो व्यवस्थाको कुरा गर्दाखेरि, तहगत कुरा गर्दाखेरि। तर तपाईँले भनेको प्रश्नमा के हो भने यो कुरालाई अलिकति व्यवहारिक रूपले लागू गरेर जाने कुरामा अलिकति समस्याहरू चाहिँ तपाईँको देखिएको छ होइन। जस्तो अब दोहोरो सङ्घीयतालाई लागू गर्ने सवालमा पनि संविधानमा दिएका मौलिक जो कुराहरू छन् त्यसलाई लागू गर्ने सवालमा केन्द्रले या तल दिने कुरामा या तलले आफैले प्र्याक्टिस गर्ने कुरामा या तलको पनि निश्चित अथोरिटीले तल चाहिँ तपाईँको चाहिँ अब पावर डेलिभर गर्ने कुराहरूमा अथवा आफैले चाहिँ तपाईँको अलिक त्यसलाई अभ्यास गरेर जाने कुराहरूमा, जनतालाई अझ बढी तपाईँको अधिकारहरूलाई सुनिश्चित गर्ने कुराहरूमा, अधिकारलाई डेलिभर गर्ने कुराहरूमा निश्चित हिसाबले यो केही समस्याहरू चाहिँ आएको छ। त्यसकारण अब यो नै मुख्य चाहिँ कज हो जस्तो लाग्छ मैले नीतिगत कुरा गर्दाखेरि।
यसअघि केन्द्रीकृत शासन प्रणाली थियो, एउटै सरकारले शासन गर्थ्यो र जनता उत्पीडनमा परिए भनियो, विकास हुनुपर्ने जति भएन भनियो होइन। अहिले चाहिँ सङ्घीयताले नयाँ समस्या उत्पन्न यस कारणले पनि गरायो कि अहिले 761वटा सरकार छन् र एउटा सरकारबाट शासित हुने जनता अहिले चाहिँ असङ्ख्य, मतलब बहुसङ्ख्यक सरकारबाट शासित हुन पुगेका छन् र समस्या झन् बढी चाहिँ उजागर हुन थाले भन्ने विश्लेषण पनि छन्।
होइन, त्यो त अब यस्तो हो, जस्तो हामीले गाउँ गाउँमा सिंहदरबार भन्यौँ नि त, त्यसकारण अब गाउँ गाउँमै अब हिजो मान्छेले काठमाडौँ आउनु पर्थ्यो होइन, तपाईँको चाहिँ अब भनौँ न सानो सानो कुराहरूको लागि भने अब मान्छेले त गाउँमै पायो नि। मतलब भनौँ न मेरो चाहिँ अब हिजोको चाहिँ मध्यपश्चिम भनौँ न त्यसको चाहिँ सदरमुकाम सुर्खेत थियो, वीरेन्द्रनगर आउनु पर्थ्यो। अब अहिले त चाहिँ पालिका पालिकामा पाउन थाल्यो। त्यसकारण त्यो कुनै जनतालाई कज्याउने या दुःख दिने तपाईँ कुनै शासकहरू भनेर बुझ्यो भने त्यो गलत हो। जनतालाई डेलिभर दिने हिसाबले युनिटहरू बुझ्यो भने त घर घरमा हुनु, अझ त्यो त त्यो गाउँमा छ अहिले, त्यसलाई त घर घरमा लाने हो। भोलि हामीले अहिले डिजिटल सिस्टम भनेका छौँ, अनलाइन सिस्टम विकास हुँदै जाँदा त सबै बटनबाट घरमै।
कर्णाली प्रदेश अन्तर्गतको स्थानीय तहकै सरकारको कुरा गरौँ, त्यहाँका जनताले सरकार रित्तो सरकार मात्रै पाएका छन् कि भरिपूर सरकार, हाम्रो लागि सरकारसँग केही छ भन्ने आभास गर्न पाएका छन्?
त्यो अब विषय अलिक गम्भीर छ। अब यसलाई प्र्याक्टिसमा जाँदै अब अहिले त के छ भने जस्तो मैले अघि नै भने नि, अहिले तपाईँको सङ्घले केही बजेट प्रदेशमा दिन्छ, त्यही बजेटबाट चाहिँ अब त मन्त्रीले खाने, कर्मचारीले खाने, त्यो केवल बाँडीचुँडी खाने भइरहेछ। अब त्यो तपाईँको चाहिँ अब 753वटा पालिकाहरूमा जान्छ, अब त्यो पनि त्यसरी बाँडेर खाने भइरहेछ होइन। तर तपाईँको यसरी त सङ्घीयता चल्दैन नि। त्यसकारण यो कुरा के हो भने सङ्घले पनि विकास गर्न पर्यो, करका दायराहरूदेखि इन्डस्ट्रीदेखि सबै कुराहरू चाहिँ तपाईँको चाहिँ विकास गरेर जान पर्यो। अनि विदेशबाटै चाहिँ तपाईँको त्यो मागेर चल्दैन। अब त्यो मागेको फेरि चाहिँ एक त माग्ने त्यसमा थाङ्ने भनिन्छ नि, झन् फेरि त्यहाँ परदेशमा स्थानीय तहमा वडा वडा बाँड्दै खाने भने अब चाहिँ प्रदेशले पनि विकास गर्न पर्यो, स्थानीय तहले पनि विकास गर्न पर्यो, देशले पनि त्यसको दायरा बढाउनु पर्यो। त्यसो हुँदै जाँदा जनताको स्तर बढ्दै जान्छ अनि बल्ल सङ्घीयता तपाईँको कार्यान्वयन हुँदै जान्छ। नभए त अब यसरी चाहिँ अब उही भएको सम्पत्ति चाहिँ तपाईँको चाहिँ बाँडीचुँडी खाने स्थिति भयो भने त अगाडि बढ्न सक्दैन।
हामी आज कर्णालीमै बढी केन्द्रित हुन्छौँ।
समस्या त्यहाँ हो।
कर्णाली प्रदेश, कर्णाली साबिकको कर्णाली अञ्चल मुलुक मानव विकास सूचाङ्कमा पछाडि पर्नुमा कर्णाली प्रदेशले अझै बढी चाहिँ पछाडि पार्यो। कर्णाली प्रदेश पछाडि पर्नुले मुलुक पछाडि पर्यो। वर्षौँदेखि कर्णाली प्रदेशलाई माध्यम बनाएर कर्णाली प्रदेशका जनप्रतिनिधिले, नेताले माध्यम बनाएर खाए भन्ने आरोप पनि छ। यो विषयमा के भन्नुहुन्छ?
त्यो त अब खाएको हिजो पुरानो नेपालमा त्यो भएकै हो, अब खानु हुँदैन। अब नयाँ ढङ्गले जनतालाई चाहिँ तपाईँको अधिकार दिनुपर्छ। अब शासक होइन, अब शासित होइन कि अब तपाईँको चाहिँ सेवक भएर चाहिँ काम गर्नुपर्छ भन्ने कुरा नै हो।
2 वर्ष पुरा भयो होइन, स्थानीय सरकार गठन भएको त 2.5 वर्ष पनि नागिसक्यो। कर्णाली प्रदेशमा तपाईँले देखेको परिवर्तन के के हो अहिलेसम्म यो 2.5 वर्षमा, जो विगतमा थिएन?
परिवर्तन अब
सरकार मात्रै गयो कि सरकारले शासन पनि सुव्यवस्था पनि कायम गर्यो?
हामी 2.5 वर्षको पिरियडमा रनिङ गर्दैछौँ होइन। सम्भवतः अब 3 वर्षतिर जाने भनेको झन्डै 60% हुन जान्छ हाम्रो आयुको, 5 वर्ष आयुलाई हिसाब गर्ने हो भने अब एउटा वयस्कतिर प्रौढतिर हामी जाँदैछौँ। तर अब 2.5 वर्षसम्मको कुरा गर्दा अलिकति अब हुन त फेरि सरकारकै अब यो हामी सत्तापक्षकै सांसद हुँदा संसदमा पनि अब धेरै हामी अलिकति यो विरोध गर्ने अथवा सत्तापक्ष के हो प्रतिपक्ष के हो थाहा नहुने नचिन्ने भयो भन्ने पनि आरोप लाग्छ। तर अर्को चाहिँ रियालिटी फेरि के पनि हो भने अब सरकार अलिकति एकातिर, अब समग्र चाहिँ तपाईँको सत्तापक्षी सांसदहरू एकातिर अथवा संसदको फोरम एकातिर सरकारको फोरम एकातिर जस्तो अहिलेसम्म भइरहेको थियो। केही दिन अगाडि हामीले चाहिँ तपाईँको मिटिङ पनि अब गहिरो ढङ्गले भएको छ। अलिकति यसलाई हामीले अब अलिकति चाहिँ तपाईँको केही रूपान्तरण गरेर जान्छौँ, यसलाई अलिकति हामी अध्ययन गर्छौँ भन्नेतिर पनि सरकार छ। अब हामी पनि अलिकति सरकारलाई नजिकबाट तपाईँको एकचोटि ट्राई गरौँ त, एकचोटि विश्वास पनि गरौँ, अलिक नजिकबाट सहयोग गरौँ भन्ने पनि छ। हुँदाहुँदै पनि तपाईँले भनेको प्रश्न कहाँ हो भने त्यो निराशाजनक नै छ अहिलेसम्म।
म फेरि सोध्छु, तपाईँ सत्तारूढ दलकै प्रतिनिधि हुनुहुन्छ, सांसद हुनुहुन्छ। कर्णाली प्रदेशमा तपाईँको दलको नेतृत्वमा रहेको सरकारको काम कारवाही प्रति तपाईँको दृष्टिकोण के हो?
त्यही मैले फोकस गर्दैछु।
यदि गलत छ भने के के गलत छ भन्नुहोस्।
गलत र सही भन्दा पनि जस्तो अब यसलाई तपाईँको हामीले दुईवटा काम हो, एउटा चाहिँ तपाईँको बजेटलाई कार्यान्वयन गर्ने कुरा हो सरकारको काम, अर्को चाहिँ डे टु डे जनताका चाहिँ तपाईँको दिनानुदिन आवश्यकताहरूलाई डेलिभर गर्ने कुरा अथवा उनको आवश्यकतालाई पुरा गर्ने कुराहरू हो। त्यसकारण अब यो दुइटै कुरामा अलिकति हामी जसरी जान पर्थ्यो त्यहाँ जान नसकिराखेको अवस्था यथार्थ हो, त्यो त अब डेटाले बोल्छ नि। त्यसकारण जस्तो अब हामीले तिनवटा बजेट अहिलेसम्म ल्यायौँ होइन। सुरुको बजेटमा त हामीले कार्यान्वयन नै भएन, जो चौमासिक बजेट भन्थ्यौँ हामीले 74-75को बजेटमा झन्डै तपाईँको चाहिँ हामी 30%देखि माथि पनि उक्लेनौँ होइन। अब अहिले आउँदा हामी अब अहिले चाहन्छौँ अब माघको महिना आउँदा हामी 5-7%मा चाहिँ दौडिरहेछौँ भने अब तर फेरि कुरा त्यही आउँछ कि अब कर्मचारीहरू छैन, सङ्घले सहयोग गरेन, हाम्रो अनुभवहरू भएन अथवा विभिन्न चाहिँ तपाईँको कानुनहरू बन्न ढिला भयो भन्ने आउँछ।
अहिले पनि 27%मा हुनुहुन्छ।
तर आजकै मितिमा फेरि के हो भने आजसम्म आउँदा तपाईँको करिब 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 55% कर्मचारीहरू फुलफिल भएको छ होइन। अब त्योबाट पनि त अब संसारभरि कुनै पनि देशमा फुलफिल त हुँदैन, या सङ्घमा पनि या कुनै पनि ठाउँमा फुलफिल त कर्मचारी हुँदैन, जाने आउने त भइरहेको छ। त्यहाँदेखि 55% भने पनि धेरै हो। त्योबाट अब केही छैन भनेर अब त्यही किसिममा अडिनुभन्दा पनि अब सरकारले चाहिँ तपाईँको गियर बदल्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने नै अब त्योभन्दा अर्को त अब हामीले सोच्न सक्ने स्थिति छैन अहिले। अब
यहाँले भन्नुभएको सही हो, यो प्रक्रियाको झन्झट, व्यवस्थापकीय झन्झट, कर्मचारी अभाव, कानुनका कुराहरू, अनुभवका कुराहरू यी सत्य हुन्, स्वाभाविक पनि हुन् सायद। यो सँगसँगै सङ्घीयता लागू भएपछि मुलुकमा चाहिँ जब प्रदेश सभा स्थानीय सरकार गठन भयो, सँगसँगै भ्रष्टाचार, अनियमितता, व्यथिति, अव्यवस्थितपना झन्झन मौलाउँदै गयो, बढ्दै गयो। यो कसरी, किन?
यसमा मेरो विचारमा दुईवटा कुरा हो जस्तो लाग्छ नेपालको सन्दर्भ मैले अध्ययन गरेसम्म, मैले सङ्घीयता बुझेसम्म। एउटा मैले अघि नै भने जस्तो सङ्घीयताको स्पिरिटलाई जस्तो एकदम फ्याक्ट भन्दाखेरि अब हुन त हाम्रो सरकार छ केन्द्रमा, अब उहाँहरूले योजनाबद्ध हिसाबले यो सङ्घीयता असफल गर्न चाहनु भएको छ भन्न त मैले मिलेन, तर तपाईँको प्रकारान्तरले त्यस्तो भइरहेछ कि जस्तो किनकि अब अहिले तपाईँको कैयौँ कानुनहरू नबन्दाखेरि प्रदेशमा अब अस्तव्यस्त छ, कानुन नबनेर त अगाडि बढ्न सक्दैन। सङ्घले बनाइदिएपछि नै अहिले फेरि अब संविधानमै के छ भने सङ्घले नबनाएसम्म प्रदेशले बनाउन सक्दैन, नत्र बाजिन्छ, त्यहाँ समस्या छ, बनाउन सक्दैन।
प्रदेशले नबनाएसम्म स्थानीयले बनाउन सक्दैन।
त्यसकारण कति कुरा त स्थानीय तहको त प्रदेशले बनाइदिन पर्छ या सङ्घले पनि बनाउने कुराहरू छ। त्यसकारण त्यो कुरामा आएर तपाईँको चाहिँ अडिएको छ र सङ्घीयतालाई वास्तविक कार्यान्वयन गर्नेतिर जाने कुरा त एउटा के हो भने मैले अघि भनेको कुरा जस्तो सङ्घीयता जति बलियो बनाउनुहुन्छ अथवा प्रदेश तहमा यसको एउटा कज के हो भने प्रदेश तहलाई जति बलियो बनाउनुहुन्छ नि त्यति सङ्घीयता टिक्छ। यो ध्रुव सत्य कुरा यो हो। स्थानीय तहलाई पनि बलियो बनाउनु पर्छ त्यो हो, तर अझ मेडिएटरको भूमिका जो तपाईँको एउटा चाहिँ बिचको मिड पोइन्ट छ नि, किनकि प्रदेश भनेको त सत्ता थिएन नि, अहिले नेपालको उत्पत्ति भएदेखि पहिलोचोटि बनेको व्यवस्था हो। अब यो नै कोल्याप्स भयो भने त सङ्घीयता त निश्चित हिसाबले कोल्याप्स हुन्छ। किन सङ्घ त छँदैछ, स्थानीय तह त छँदैछ।
तपाईँको भनाइअनुसार प्रदेश सभा भनेको दुईटा तहको सरकारको पुल हो, त्यो बलियो भयो भने मात्रै गन्तव्य उन्मुख मुलुक हुन्छ।
तर अहिले तपाईँको सबै हामीले डेटाबाट हेऱ्यौँ भने यो असफलतातिर गइराखेको छ।
सङ्घीय सरकार कमजोर देखिनुले प्रदेश र स्थानीय सरकार पनि अटोमेटिक कमजोर भइरहेछन्, होइन?
अहिलेको मेन थिम भने जस्तो मान्छेको मुटु हुन्छ नि, संविधानको सबै तपाईँले पढ्नुभयो भने एउटै शब्द छ त्यहाँ, समाजवाद उन्मुख, सोसियलिजम ओरिएन्टेड हो नि संविधान। तर समाजवादको तपाईँको तिन चारवटा फ्याक्टर म भन्छु तपाईँलाई। समाजवाद भनेको के हो? अरू कम्युनिस्ट समाजवाद मैले भनेको छैन, डेमोक्रेटिक समाजवादकै कुरा गर्दैछु। त्यो भनेको त्यसमा दुई तिनवटा फ्याक्टरहरू हुन्छ नै। एउटा के हुन्छ भने उत्पादनको साधन र वितरणमा त्यो समाजको त्यसमा चाहिँ नियन्त्रण हुन्छ या राज्य कम्तीमा पनि। अर्को तपाईँको स्वास्थ्य, शिक्षा, यातायात, समाज कल्याण अथवा जो हामीले चाहिँ जनहितमा चाहिँ विषयहरू जो हुन्छ नि त्यो विषयहरू राज्यले चाहिँ तपाईँको अपरेट गरिराखेका हुन्छ अथवा सोसाइटीले त्यो अपरेट गरिराखेका हुन्छ। त्यसपछि पो समाजवादतिर जान्छ त। अब मुटु नै झिकिदिएपछि तपाईँहरूमा बसिरहेछौँ, मुटु नभए हामी हल्लिन सक्छौँ, बोल्न सक्छौँ, बुख्याचा हुन्छ नि, त्यस्तै भयो कि यहाँ। त्यसकारण त्यो कुरा खै त आज तपाईँ शिक्षाको कुरा गर्दा शिक्षा कसको हातमा छ? आज एउटा गरिबले 50-55 लाख खर्च गरेर तपाईँको मेडिकलमा या कुनै ठाउँमा या सामान्य पढ्न सक्छ। आज मलाई भर्खरै तपाईँको रोग लाग्यो, 50 लाख 60 लाख मैले चाहिँ मृगौला फेर्न पऱ्यो या कुनै चाहिँ तपाईँको ब्लड क्यान्सर भयो मलाई, म बाँच्न सक्छु। सिधै मैले चाहिँ बाँसका डाँडाबाट काटेर तपाईँको चाहिँ अब मैले मृत्यु पर्खिनु बाहेक त अर्को केही पनि छैन। त्यसकारण स्वास्थ्य कहाँ छ आज? शिक्षा कसको हातमा छ? आज यातायात कसको हातमा छ? सिन्डिकेटदेखि सारा प्रकरणहरू कसको हातमा रहेछ देखियो नि त, यातायात कसको हातमा छ?
अब तपाईँको तर्फबाट सुझाव।
हो, त्यसकारण मेरो यही कुरा के हो भने यो कुरामा अब ठिक छ, अहिले विविध कारणले यसलाई चाहिँ तपाईँको अगाडि बढाउने सवालमा केही समस्याहरू भयो होला, अब करेक्सन हुनुपर्छ। अब समाजवाद र सङ्घीयता दुईटा कुरामा यदि सरकार फेरि पनि चाहिँ आफ्नो ट्र्याकमा आयो, किन जङ्गलबाट त हामी मिसिङ भइसक्यौँ। अहिले जहाँ हामी छ नि सङ्घमा या प्रदेशमा स्थानीय हामी मिसिङ छौँ, जङ्गलमा हामी हरायौँ। हराउँदाखेरि तपाईँले नयाँ बाटो खोजेर भेटिँदैन कि, नयाँ बाटो पत्ता लगाउँछु भने अगाडि बढ्ने होइन। अब तपाईँको इन्डिकरले कहाँबाट तपाईँ हराउनु भएको छ त्यही बुटाको फेदनेरबाट तपाईँले आफ्नो ट्र्याक।
अब तपाईँ बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, अब तपाईँ सुझाव दिनुहोस् कि यो मृत अवस्थामा रहेको अथवा झिकिएको मुटुलाई पुनर्जीवित पुनर्ताजगी गराउने खास उपाय के हुन सक्छ?
उपाय त्यही हो। अब सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्ने सवालमा मुख्य कुरा चाहिँ तपाईँको आज अब जो सङ्घ छ नि तल अथवा प्रदेश भनेको छु 7 प्रदेश, त्यसलाई फङ्सनेबल बनाउनु पर्यो। अब एउटा तपाईँको चाहिँ सिडिओ मातहतमा छैन, एउटा एसपी मातहतमा छैन, होइन? कानुनको कुरा गर्दा अब सारा चाहिँ तपाईँको त्यहाँ अगाडि डेलिभर हुने स्थिति छैन भनेपछि कसरी चाहिँ फङ्सनेबल हुन्छ त प्रदेश? एक। दोस्रो कुरा, त्यो त सरकारको कुरा भयो, म पार्टीको कुरा पनि तँलाई भन्छु। पार्टी जो नेपाल कम्युनिस्ट पार्टी छ, 2/3को पार्टी छ, 330वटा प्रदेशको चाहिँ तपाईँको निर्वाचन क्षेत्रहरू छ देशैभरि। जस्तो कर्णालीमा चाहिँ तपाईँको 24वटा छ। 330वटामा पार्टी हुनु परेन। आजको मितिमा केन्द्रीय सदस्य जाँदा जिल्लाको चाहिँ इन्चार्ज हुन्छ, अथवा प्रदेशको चाहिँ सदस्य हुँदा पालिकाको इन्चार्ज हुन्छ। प्रदेश खोइ त, प्रदेश त हामीले ड्यामेज गरिसक्यौँ त। त्यसकारण अब यदि चाहिँ तपाईँको सङ्घीयतालाई बलियो गराउने हो र प्रदेशलाई तपाईँको कामयाबी बनाउने हो भने प्रदेशको युनिटमा त्यहाँ पार्टी चाहियो, प्रदेशमा तपाईँको चाहिँ राज्य मेसिनरी चाहियो र प्रदेशमा चाहिँ तपाईँको एडमिनिस्ट्रेसनको चाहिँ तपाईँको सेटअप हुनु पर्यो। नभए काम हिजो सबै हामीले हिजोकै पुरानो सत्ताको उही सिडिओ चलाउने, उही चलाउने, उही चाहिँ केन्द्रीय सदस्य गरेर तल जिल्ला हुने भन्ने, फेरि उही जिल्ला कार्यकारी भइराख्ने, समन्वय भनिसक्यौँ त हामीले। जिल्लालाई त समन्वय भनेका छौँ त हामीले एडमिनिस्ट्रेटिभली जाँदाखेरि। त्यसो भने पार्टीलाई फेरि किन चाहिँ तपाईँको सबै चाहिँ तपाईँको जाँदाखेरि हाम्रो युनिट त्यहाँ किन केन्द्रित भयो? प्रदेश त हामीले डिसमिस बनाइसक्यौँ त। यो कुरा अब केन्द्र पार्टीले छलफल गर्नु पर्यो। सायद उहाँले नबुझेर त होइन होला। यो ट्र्याकमा नआए त फेल त हामीले गर्यौँ। अनि घाँटी अचेटेर हामीले कुनै मान्छेलाई अथवा बच्चालाई हामीले घाँटी अचेटिराखेका छौँ, होइन मैले खेलाइराखेको छु यसलाई बढाउने हो भनेर हुन्छ र त्यो त प्रकारान्तरले त मृत्यु हुन्छ नि। त्यस्तै यो त घाँटी अचेटियो नि। जब पार्टीको पनि फङ्सन छैन त्यहाँ, सत्ताको पनि फङ्सन छैन भने फङ्सनेबल नभइसकेपछि त्यो चिजको के हुन्छ त? मृत्यु हुन्छ कि हुँदैन?
कमजोरी सुधारिएन भने अधोगतितिर जान सकिन्छ, खतरा रहन्छ।
एक्ज्याक्ट हो। त्यो कुरामा चाहिँ एकदमै अब चाहिँ तपाईँको मिसिङ पोइन्टबाट अगाडि बढ्ने छ।
हुन्छ, हामी छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउँछौँ। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा आज हामी कुरा गर्दैछौँ कर्णाली प्रदेशका प्रदेश सांसद ठम्बर विष्टसँग। अहिलेको क्रममा हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि अरू महत्त्वपूर्ण विषयहरू बाँकी नै छन्।
यो छोटो ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ। अघि यहाँले थोरै उठाउन खोज्नु भएको थियो, प्रदेश सरकार, प्रदेश सभा अथवा प्रदेशलाई चाहिँ बढी बलियो बनाउनुपर्छ अनि मात्रै मुलुक बलियो हुन्छ, किनकि बिचको दुईटा सरकारहरूलाई जोड्ने बिचको एउटा पुल बलियो भएन भने भत्किन्छ भन्ने खालको यहाँको अभिव्यक्ति थियो। कता कता जनताले अनुभूत गर्ने मुख्य दिनरातको अथवा दैनिकीसँग जोडिने सरकार त स्थानीय सरकार हो। तपाईँ प्रदेशसभा सदस्यहरूको, प्रदेश सरकारहरूको गुनासो सुनिन्छ कहीँ कतै कि स्थानीय सरकारलाई, स्थानीय तहलाई चाहिँ संविधानले बढी अधिकार दियो, यसमा तपाईँको पनि असन्तुष्टि छ?
होइन, स्थानीय तहलाई अधिकार दिएकोमा असन्तुष्टि छैन, दिनुपर्छ। तर के हो भने अब मैले अघि भने नि, यसलाई अलिकति चाहिँ अपरेट गर्ने कुरामा, फङ्सनेबल गर्ने कुरामा सङ्घ, प्रदेश यो सबै कुराहरू माथि व्यवस्थित नहुँदा अब उनीहरू त स्वेच्छाचारी हुने भयो नि त। जस्तो नियम कानुनको कुराहरू छ त्यहाँ, अब डे टु डे तपाईँको चाहिने अब प्रमुखले के काम गर्ने अथवा उपप्रमुख, अध्यक्ष, उपाध्यक्षले के काम गर्ने, त्यहाँको चाहिँ प्रशासकीय प्रमुखहरूले अरू कसरी सेटअप हुने, कसरी जाने, भ्रष्टाचारका कुरा, सुशासनको कुरालाई कसरी व्यवस्थित गर्ने। अब एउटा शिक्षकको चाहिँ तपाईँको चाहिँ अब नियुक्तिको कुराहरू हुन्छ, एउटा सामान्य कर्मचारी करारको हुन्छ, अब त्यहाँ मारधाड छ हेर्नुहोस्, अनेक चाहिँ तपाईँको कर्मचारी समाइसक्यो, कतिपय ठाउँमा पालिकाका चाहिँ प्रमुखहरू तपाईँको समाइसक्यो होइन अख्तियारले। यो सबै कुराहरू त तपाईँ कतातिर जान्छ? त्यसलाई जनताको पक्षमा प्रयोग गर्ने हो भने राम्रो कुरा, अधिकारले बिग्रिँदैन, त्यो राम्रो कुरा हो। तर त्यसको नाममा समाजवाद र अब त तल सिंहदरबारको नाममा तपाईँको व्यक्ति मोटाउने भयो भने त ती जनता त सबै त्यसको विरुद्ध आउला नि त तपाईँको।
तर अधिकारको दुरुपयोग गर्ने हो भने तर मोटाउँदै गएको देखिन्छ सर अहिलेको परिवेश
होइन, मोटाउँदै एउटै मान्छे मोटायो भने त खतरा हो नि, धेरै गरिबहरू भयो भने त त्यो मोटाएको त भोलि होइन त्यो रहँदैन।
जनता दुब्लाउने जनप्रतिनिधि
एउटा मान्छे मात्रै मोटायो भने त्यो आफू बाँच्नलाई पनि धेरै मान्छेलाई मोटाउनुपर्छ, एक्लै मोटायो भने त भुरी फोर्छ त, सबै गरिबहरू लायो भने त फोडिदिन्छ, धेरै हुन्छ त्यहाँ शक्ति, त्यो शक्तिले चाहिँ ड्यामेज बनाइदिन्छ।
रहँदैन, अर्को मोटाउन चाहने तर नपाएकोले फोडिदिन्छ। यस अधिकार कता कता दुरुपयोग भएर समस्या निम्तिएको।
अधिकार चाहिँ अब सदुपयोगतिर लानुपर्छ।
कर्णालीकै कुरा गरौँ, कर्णालीको विकास समृद्धिको लागि, प्रवर्धनको लागि चाहिँ तपाईँहरू कर्णाली प्रदेशका सांसदहरू एकजुट हुन सक्नुभएको छ?
हामी विकास र समृद्धिमा एकजुट नै छौँ, तर अब सरकारका कुराहरूमा अथवा कतिपय चाहिँ तपाईँको जसरी जानुपर्छ भन्ने हामीलाई लाग्छ त्यो विषयमा त फेरि हामीले सरकारलाई झकझकाउनु पर्यो, बोल्न पर्यो। किनभने दुश्मनले र विपक्षले पो ठिक छ भन्ने हो, अहिले बिग्रिया बेला त बेठिक भन्ने त आफ्नै मान्छेले हो नि। तर संस्कार हाम्रो के भयो भने राम्रो छ भनिदिनै पर्ने, लास्ट चाहिँ तपाईँ विनाशतिर सिधिने बेला पनि राम्रो भनिदिएपछि यो मेरो मान्छे हो भन्ने
त्यो संस्कारलाई चिर्ने प्रयास तपाईँहरूले गर्नुभएको छ?
हो। हामीले गरेका छौँ कर्णालीमा, हामीले सरकारलाई एकदम रचनात्मक सहयोग, यसो गरौँ, यसरी जाउँ, सुशासनमा जाउँ, अलिकति विकास गरौँ, होइन कर्मचारी चाहिँ तपाईँको आफैले नियुक्ति गरौँ, हामी आफै चाहिँ फिल्डमा जाउँ, आफै लागौँ, गरौँ, होइन अलिकति चाहिँ तपाईँको यो टडक भडक सबै कुराहरू, यो सेलिब्रेटी उद्घाटन, यी बरु यी कुराहरू होइन, यी समारोहहरूमा जाने औपचारिकता कार्यक्रमहरूलाई हामी चाहिँ छोडिदिउँ, बरु अलिकति विकास र अलिक समृद्धिमा अलिक जनता लेभलसम्म गएर हामी काम गरौँ, होइन केही न केही गरेकै छन् अप्ठ्यारोको बिचबाट भन्ने त्यति दिन सकिन्छ नि। विकास र चमत्कारीको कुरा दोस्रो पाटो हो, इमान्दारीपूर्वक गरेका छन् है गाँठे भन्ने खालको एउटा त्यति त हामीले गर्न सक्छौँ, त्यो पनि किन गर्न सकेनौँ त?
कम्तीमा सुरुवात त गर्न सकिन्छ।
हो, त्यस कारण हामीले त्यो मानेमा सकारात्मक चाहिँ अथवा रचनात्मक चाहिँ सुझाव हामीले दिइरहेछौँ अहिलेसम्म, होइन। र एकदम कुनै व्यक्ति केन्द्रित या कुनै लान्छना केन्द्रित भएर हामी बढेका छैनौँ कि राजनीतिक केन्द्रित भएर यो विषयमा यसरी जाँदा हुन्छ है भन्ने ढङ्गबाटै हामीले संसदका फोरमहरू या बाहिर पनि त्यसरी राखेका छौँ। तर यदा कदा कतिपय अब संसदहरूले अलिक बढी विरोध गरे, अलि बढी सत्तापक्ष र चाहिँ सरकार चाहिँ त को सांसदहरू नै अथवा सत्तापक्षकै सांसदहरू सरकार नै कता कता के हो भन्ने खालको, प्रतिपक्ष र सत्तापक्ष सांसद छुट्याउन गाह्रो जस्तो भन्ने बेला बेला त सुनिन्छ। तर यो कता कता अब यो त्यो आफ्नो ठाउँमा छ, त्यो कसरी आइरहेछ त्यो कुराहरू
तपाईँहरूको यस्तो खालको प्रतिक्रियाले, व्यवहारले अथवा सुझावले, घचघचाइले सरकारलाई तातो लाग्न सकेको छ?
होइन। अब लाग्नुपर्छ, मैले भने नि अब 3 वर्षतिर हामी उक्लिँदैछौँ, अब लागेन भने पहिलो त्यसको झड्का कसले खान्छ भने प्रदेशले नै खान्छ, होइन। स्विजरल्यान्डमा तपाईँको 28-29वटा चाहिँ सरकार चलेको छ त, हाम्रोभन्दा आधा नेपाल सानो हो, त्यो जनसङ्ख्या पनि आधा कम छ भने त्यहाँ चलिरहेछ त, होइन। बढ्दै गएर तपाईँको चाहिँ इन्डियामा चाहिँ 7-14 हुँदै अहिले चाहिँ 29वटा पुग्यो, युएसएमा पनि त्यस्तै केही दर्जनबाट अहिले 50वटा पुग्यो। राम्रो हुँदै जाँदा पुग्दो रहेछ त, राम्रो व्यवस्था हो त।
सङ्घीयता पनि व्यवस्थित हुन सकेन भने हामीलाई अब के चाहिन्छ त?
हो, योजनाबद्ध ढङ्गले फेलियर गर्ने टिम पनि चाहिँ तपाईँ भेस्टेड इन्ट्रेस्टेड टिम पनि लागिराखेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। अर्कोतिर हाम्रो जान वा अन्जान प्रक्रियाले हामीले प्रदेश पहिला कोल्याप्स गर्नेतिर लाग्ने, त्यसपछि बिस्तारै चाहिँ गणतन्त्र कोल्याप्स हुने, त्यसपछि कहाँ जान्छ भन्दा राज्य त फेरि चाहिँ कि अफगानिस्तान होला कि इराक होला, त्योभन्दा अर्को त विकल्प छैन नि। अब
तपाईँको क्षेत्रकै कुरा गरौँ अब। तपाईँ सुर्खेत क्षेत्र नम्बर 1 को खबाट निर्वाचित हुनुभयो कर्णाली प्रदेश सभा सदस्यको रूपमा सत्तारूढ दल नेकपाबाट, त्यतिखेरको वाम गठबन्धनबाट। तपाईँको क्षेत्रमा भएका स्थानीय तह, स्थानीय सरकारहरूको काम कारबाहीप्रति, क्षेत्रको मात्रै कुरा गर्दैछु म, अघि हामीले समग्र देशको कुरा गऱ्यौँ, तपाईँको क्षेत्रका स्थानीय सरकारहरूको गतिविधिप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
स्थानीय तहको गतिविधिप्रति सन्तुष्ट हुने स्थिति छैन।
म जब प्रदेशकै आफ्नै सरकारप्रति सन्तुष्ट छैन भने स्थानीय सरकारप्रति कसरी सन्तुष्ट हुनु? किनकि जस्तो एउटा कारण के छ भने जस्तो तपाईँको स्थानीय तहको जस्तो हाम्रो 79 वटा पालिका छ, एउटा प्रदेश एउटा अन्तर परिषद भन्ने एउटा चाहिँ मेकानिजम छ। त्यो मेकानिजम भनेको मुख्यमन्त्रीको चाहिँ तपाईँको नेतृत्वमा हुन्छ, होइन? अब त्यहाँ पालिका प्रमुखहरू, मुख्यमन्त्री अथवा सरकारसहितको चाहिँ तपाईँको छलफल हुन्छ। एउटा छलफलमा त म पनि बसेको थिएँ। अब यसचोटि त हामीलाई इन्भिटेसन भएन, होइन? अघिल्लो प्रक्रियामा हामी थियौँ, तर त्यो त्यहाँ जे डिसिसन हुन्छ नि 29वटा 30वटा बुँदा अगाडि पनि निर्णय भएको थियो, अहिले पनि कति बुँदाहरू निर्णय भएको छ, त्यो लागू हुँदैन। त्यसमा मेन थिम के हो भने जस्तो जे जे सरकारले गर्छ नि प्रदेश सरकार र स्थानीय सरकारको के हो भने अहिलेसम्मको रूपमा स्थानीय सरकारले प्रदेश सरकारले हामीलाई सहयोग गरेन, होइन? अथवा हामीलाई समन्वय गरेन, बजेटमा सबै कुरा हामीलाई लादिरहेछ भन्ने तल छ। अब प्रदेश सरकारको के भनौँ न हामी सबैको के छ भने तल उनीहरू चाहिँ टेर्दैन, किन स्थानीय तहमा त उनीहरूको छ, सबै विकास बजेटहरू सारा लिँदा पनि उनीहरूले आफ्नो ढङ्गले त्यहाँ त फेरि चलाउन खोज्छन् भन्ने खालको छ। त्यो कुराको दोष को हो त भन्दा त्यो त प्रदेश अन्तर समन्वय परिषदले गर्न पर्यो नि त। त्यही भएर मैले अघि भने कि सङ्घीयता यो त बनायौँ, सेटअप मान्छे बनायौँ, मुटुलाई त फङ्सनेबल ल्याउनु पऱ्यो नि। मुटु भनेको त्यहाँभित्र गर्ने जो मेसिनरी हो नि, त्यो मेसिनरीलाई चाहिँ चालु गर्न हामीले सकेनौँ। मेसिनरी एकदम एकदम स्टप छ, खिया लागिरहेछ।
अब तपाईँको क्षेत्रमा तपाईँ निर्वाचित भएपछि तपाईँको पहलमा सम्पन्न भएका, अघि बढेका दूरगामी महत्त्वका ठुला आयोजनाहरू के के हुन्?
ठुलै योजनाहरू त अब अहिले हामीसँग छैन, होइन? किनकि हामीसँग झन्डै अब 34 झन्डै 35 अरब हामीसँग बजेट हो। अब चाहन्छौँ टोटलमा हामी कहाँ जाँदा अब त्यही तपाईँको अब मुस्किलले अरब रुपियाँ हामीसँग गइपुग्नु पुग्छ। त्यसमा बाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, अब सानातिना सबै कुरो जनताका आवश्यकताहरूलाई जोड्दाखेरि 1 करोड 2 करोड होइन 50 लाख 30 लाख अथवा चाहिँ तपाईँको बढीमा 4 करोड 5 करोडसम्म जाने हो। त्यसले अब धेरै ठुलो चाहिँ तपाईँको योजना हामीले चाहिँ गर्न सक्ने स्थिति छैन। केही न केही हिजोको तुलनामा त्यही पनि बजेट देखिँदैन थियो नि त। हिजो त तपाईँको पुरानो प्रणालीमा जाँदा त त्यो पनि थिएन, होइन? अब कहाँ के विकास आयो, कसले ल्यायो, के भइरहेछ भन्ने पनि थाहा हुँदैन थियो। तर अहिले के छ भने हामी गाउँ गाउँमा पुगेका छौँ, कमसेकम जनताका त्यहाँ उद्घाटन, शिलान्यास हरेक खालका जनताहरूले गरिरहेछन्। त्यहाँ केही न केही चाहिँ जनताले आयो है, केही न केही हुँदो रहेछ भन्ने खालको एउटा हामीले दिने प्रयत्न गरिरहेछौँ, होइन? डे टु डे जनतासँग हामी जोडिराखेका छौँ। केही न केही अब मोर्निङ सोच the day भने जस्तो अलिकति जनतालाई हुन्छ है, हामीले गर्दैछौँ, केही अप्ठ्याराहरू भए पनि हामी गर्छौँ भन्ने किसिमबाट केही विकास निर्माणका कुराहरूमा हामीले त्यो एउटा चाहिँ म्यासेज दिइरहेछौँ।
जे होस्, यहाँले अघि भन्नुभएको जस्तै स्थानीय सरकारहरूले जति पनि चाहिँ गर्नुपर्ने जसरी जुन ढङ्गले काम गर्न सकिरहेका छैनन्, प्रदेश सांसदको हैसियतले तपाईँले पूर्ण रूपमा संविधान प्रदत्त अधिकार प्राप्त गरेर चाहिँ गर्नुपर्ने जस्तै गरी काम गर्न सक्नुभएको छ त्यसो भए?
एक्ज्याक्ट, जस्तो प्रदेशकै हकमा हाम्रो 40 जनाको सांसदमध्ये अब केही सांसदहरू छौँ हामी जो धेरै हामी चाहिँ जनताको बिचमा जाने, धेरै हामी संसदमा पनि चाहिँ तपाईँको सक्रिय भाग लिने र अलिकति चाहिँ रचनात्मक ढङ्गले विषयहरूलाई पनि चाहिँ क्रिटिकल्ली चाहिँ तपाईँको राख्ने, होइन? अब त्यही कुरालाई कतिपय नबुझेर विरोध जस्तो बुझ्छन्, तर त्यो क्रिटिकल्ली त्यसलाई चाहिँ एउटा समालोचक या रचनात्मक आलोचनात्मक ढङ्गले बुझ्ने हो भने धेरै राम्रो फिडब्याकिङ पनि गइरहेको हुन्छ। त्यसलाई त अब सरकारले या चाहिँ तपाईँको संस्थाले हामीलाई प्रयोग गर्न पनि सक्नु पर्यो, होइन? तपाईँको चाहिँ अब जसका क्षमताहरू दक्षताहरू छन् त्यसलाई लिन पनि जान्न पर्यो, नभए त त्यहीँ टकराउ हुन्छ नि त। त्यस कारण त्यो किसिमले तपाईँले भने जस्तै अब मेरो 23वटा चाहिँ वडाहरू छ, त्यसमा सम्भवतः अब मेरो त अब नजिकै 1-1.5 घन्टाको बाटो पर्छ, होइन? अब चाहिँ सदरमुकामबाट जाने आउने, जनतासँग डे टु डे हुने, विकास निर्माणदेखि दिनानुदिन हुने अनेक किसिमका चाहिँ तपाईँको सुख दुःख, अड्डा अदालत, होइन, प्रशासनिक विभिन्न खालका कामहरूसँग म जोडिनै
जे होस्, जनप्रतिनिधि पूर्ण रूपमा हुन सक्नुभएको छ, जनताको बिचमै हुनुहुन्छ। अन्त्यमा छौँ हामी। अन्त्यमा अब यो सङ्घीयता कार्यान्वयनपछिको पहिलो 5 वर्ष पुरा हुँदा कर्णाली प्रदेशले कुन हदसम्मको मुहार फेर्छ?
अब जहाँसम्म चाहिँ तपाईँको त्यहाँ फोकल भएर कुरा गर्दा अब यो पनि विषय फेरि चाहिँ सङ्घसँग जोडिन्छ, अब पार्टीसँग जोडिन्छ, होइन? त्यहाँ कसरी अपरेट हुन्छ, होइन? आखिरी हामीले तपाईँको हामीले हेड भन्छौँ नि अथवा हामीले चाहिँ जो माइन्ड भन्छौँ, मेन्टलले ठिक ढङ्गले हामीलाई अपरेट गरेन भने त हामी गलत ठाउँमा पुग्छौँ, होइन? त्यो भनेको हाम्रो एउटा हेड भनेको केन्द्र हो, सङ्घ अथवा सङ्घीयताको अपरेट भनेको पनि त्यहाँ पनि चाहिँ हेड छ, होइन? त्यसले चाहिँ तपाईँको अपरेसन गर्नुपर्ने कुराहरू पनि छँदैछ। त्यो कुरा पनि एकदम महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई, होइन? बाँकी दिनहरूमा कसरी जान्छ त, अब चाहिँ केन्द्रीय सरकार कसरी जान्छ, सङ्घीय सरकारले गर्ने चाहिँ विषयहरूलाई कसरी चाहिँ तपाईँको समेटेर अगाडि बग्छ। अहिले त थुप्रै समस्याहरू चाहिँ अगाडि देखा परिसकेका छन्, यो विषयलाई कसरी हल गरेर जान सक्छ। अघि मैले भने जस्तै सङ्घीयतालाई कार्यान्वयन गर्ने सवालमा जसरी यहाँ समस्याहरू आयो, समन्वय, सहकार्य र सहअस्तित्वको समस्याहरू आयो, यसलाई कसरी जान सक्छ, यी कुरा त फेरि चाहिँ तपाईँको मैले बुझ्ने र मैले भनेर हुने कुरा त होइन। म त एउटा सामान्य जनप्रतिनिधिबाट मैले हेर्ने र विश्लेषण गर्ने हो। त्यो कुरा कर्णालीसँग पनि जोडिन्छ, होइन? जहाँसम्म अब कर्णालीकै कुरामा गर्दाखेरि 5 वर्षमा हामीले अब 3 वर्ष हामी पुग्दैछौँ, अब सरकारलाई पनि या सांसदलाई पनि अब हामीले कर्मचारी भएन, यो भएन, ऊ भएन भन्ने अब हामीलाई छुट छैन।
अब समय लगभग घर्किसक्यो, अब हामी उत्तरातिर जान थाल्यौँ। त्यहाँदेखि अब एकदमै हामी म्यासिभली अब जति कर्मचारी छन्, ल 55% कर्मचारी छ त, 55% काम त हुनु पर्यो नि त।
55% काम त हुनु पर्यो नि।
मतलब किन चाहिँ तपाईँको यो किसिमको छ भन्दा अब त्यो ढङ्गले हामी अगाडि बढ्नुपर्छ र जहाँ जहाँ तपाईँको समस्याहरू आएका छन्, अब अगाडि बढाउने सवालमा प्रशासनिक समस्याहरू छन्, कानुनी समस्याहरू छन्, विकास निर्माणलाई चाहिँ तपाईँको समयमा सम्पन्न गर्ने कुराहरू समस्याहरू छन्, विकास निर्माणलाई चाहिँ तपाईँको चाहिँ स्टेबिलिटी भन्छौँ नि हामीले, त्यसलाई चाहिँ बनिसकेको चाहिँ तपाईँको विकास संरचनालाई अलिकति स्थायित्व बनाउने समस्याहरू छन्। अब यी थुप्रै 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 जो समस्याहरू छन्, अब जनतालाई चाहिँ तुरुन्तै चाहिँ तपाईँको आवश्यकताहरू खोजिएको छ होइन। त्यस कारण यो कुरा कमसेकम हामीले अरू धेरै नभए पनि दिल्लीको केजरीवालबाट त सिक्नु पऱ्यो 7वटा मुख्यमन्त्रीले। त्यत्रो चाहिँ मोदी तपाईँको विपक्षमा उभिया छ, कङ्ग्रेस विपक्षमा उभिया छ, तर आज सबै फ्री गरिदियो त उसले। सारा चाहिँ तपाईँको 70मा तपाईँको 8 मात्रै उसले बाहिर गयो त, सम्भव हुँदो रहेछ त। छुट्टै त तपाईँको सङ्घले त के सहयोग गरेको छ त उसलाई। तर आज पानी फ्री, आज स्कुल फ्री, सरकारी निजी स्कुलबाट विद्यार्थीलाई चाहिँ तपाईँको निकालेर आज सरकारी स्कुलमा, आज नेपालको हालत हेर्नुहोस्, के हुँदो रहेछ यो कुरा त सिकाउँ त हामीले।
इच्छा शक्ति हुनैपर्छ।
7वटा मुख्यमन्त्रीले केजरीवालसँग भेटेर आउनु पऱ्यो, त्यहाँ गएर चाहिँ अध्ययन गरेर आउनु पऱ्यो।
यहाँको भनाइअनुसार समस्याहरू थुप्रै छन्, तर आशावादी हुने ठाउँ पनि उत्तिकै छन्।
आशावादी त हुनैपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। हवस् त बिदा दिनुहोस्, नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।